आफ्नो आफ्ना सात पुस्तालाई सम्पत्ति आर्जन गर्ने व्यवस्था केन्द्रित भएर यसलाई त्यो व्यवस्थालाई बहुला व्यवस्थाको रूपमा रूपान्तरण गरे। त्यसपछि त्यहाँ रहेका पञ्चायतलाई उपयोग गर्नुपर्छ भन्ने पात्रहरू र पञ्चायतलाई के अरे भित्र प्रवेश गरेर यहाँ केही सुधार गर्नुपर्छ भने पात्रको बिचमा त्यहाँ समन्वय हुन सकेन। ती पात्रहरू पनि के हुन थाले त भन्दा ती पात्रहरू पनि कमाउ धन्दामा लागे र प्रकृति र मानवको संरक्षणमा लागेनन् र प्रविधिको दुरुपयोग गर्ने अभियानमा लागे। म 2035 सालदेखि निरन्तर मातृभूमीको रक्षाका लागि म अभियानमा लागेको व्यक्तित्व हुँ। म जति बेलासम्म प्रकृति र मानवको कल्याण हुँदैन त्यति बेलासम्म हामी जन्मेको सार्थकता रहँदैन भन्ने मेरो बुझाइ हो। यो बुझाइमा मैले केही कमजोरी गरेँ कि केही गल्ती गरेँ कि भन्ने कुरामा म अहिले समीक्षा गर्दैछु। म 35 सालदेखि किन म हिँडेँ, मेरो जन्म दिने बुवा आमासँग मैले बिदा भएर हिँडेको हुँ। म तपाईँ जस्तै आमा बुवाको रक्षा गर्ने, उहाँको संरक्षण गर्ने अभियानमा म लाग्नेछु। तपाईँको एउटा छोरो बिग्रियो भनेर कल्पना गर्नुहोस् या सप्रियो भनेर कल्पना गर्नुहोस्, त्यो तपाईँहरूको जिम्मा भनेर म 35 सालबाट मलाई जन्म दिने हुर्काउने बुवा मुवासम्म आमा माता पितासम्म बिदा भएर हिँडेको व्यक्तित्व हुँ। म अहिले पनि के चाहन्छु भने कुन तन्त्र कस्तो हुने हो, कुन के अरे तन्त्रले के गर्छ र के गर्दैन भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा हामी धरतीमा जन्मिसकेपछि प्रकृति र मानवको संरक्षण गर्न सकेको सकेनौँ र प्रविधिको सदुपयोगमा हामी सदुपयोग हुन सकेको सकेनौँ भन्दा सकेन। म अहिले त्यही अभियानको खोजीमा छु। प्रकृति, मानव र प्रविधिको संसारभरिका मान्छेहरूले दुरुपयोग गर्न पुगे। त्यो दुरुपयोगको कारणले गर्दा कोभिड जस्तो एउटा आतङ्कित एउटा अभियानमा मान्छेहरू फस्नु पर्यो। मलाई लाग्छ कोभिड एउटा आतङ्क हो। यहाँ हुनसक्छ अहिले यो भनिरहँदा राम्रो नहुन सक्छ। कोभिड एउटा मानव जगत र प्रकृति जगतलाई आतङ्क बनाउने एउटा अभियान हो, यो व्यापारिक अभियान हो। मैले यसो भनिरहँदा मेडिकल माफियाहरूलाई दुःख लाग्न सक्छ। यो मेडिकल माफियाहरूको षड्यन्त्र हो। यो मानव र प्रकृतिलाई दुःख दिने र मानव र प्रकृतिको विरुद्धमा चालिएको एउटा कदम हो भन्ने मेरो बुझाइ छ। यो मैले किन भनिरहेको छु भने चैत्रदेखि भदौ महिनासम्म सबै मान्छेहरूलाई रुवाखोकी लाग्ने एउटा अभियान हो। कोभिड-19 किन भनियो यसको बारेमा खोजी गर्नुपर्छ विज्ञहरूले। यो कोभिड-19 भन्नुको पछाडिको कारण के हो? अहिले मैले मास्क लगाएको छैन, म लाउनु पनि, म सेनिटाइजर पनि प्रयोग गर्दिनँ। म अहिले कोभिड भनेर जुन खोप लगाइएको छ त्यो खोप म लगाउनु, किन? म प्रकृति प्रेमी हो। म प्रकृति र मानवको विरुद्धमा गरिएको यो अभियान हो भन्ने मेरो बुझाइ छ र त्यस कारणले कुनै पनि मानव जातिको रक्षा गर्ने हो भने, मानव जातिको कल्याण गर्ने हो भने प्रकृतिको र मानवको संरक्षण गरिनुपर्छ र प्रविधिको सदुपयोग गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। यो मैले किन भनिरहेको छु भन्दा मानवको उत्पत्ति भयो, मानवको उत्पत्तिपछि यहाँ सँगसँगै दानवहरूको पनि उत्पत्ति भयो। अब हामीले अभियान चलाउनुपर्छ दानवको अन्त्य र मानवको संरक्षण र प्रकृतिको संरक्षण र प्रविधिको दुरुपयोग भएको अभियानलाई यसलाई क्रस गर्न हामीले अभियान चलाउनुपर्छ। राज्य प्रणालीको स्वरूपको कुरा गर्नुहुन्छ नि, म 35 सालबाट मैले गर्ने गरेको थिएँ। मैले पञ्चायती व्यवस्था मुर्दाबाद भनेर हिँडेको व्यक्तित्व नै हुँ। पञ्चायती व्यवस्थाभित्रको कतिपय कुराहरू शोषण रहित समाजको सिर्जना गर्ने भन्ने कुराले मेरो मन पनि छोएको थियो। एउटाले अर्कोलाई शोषण नगर्ने समाजको सिर्जना भनेको साँच्चीकै यो एउटा सुन्दर कुरा हो। त प्रयोगकर्ताले शोषण रहित समाज गरे कि शोषण गर्ने समाज निर्माण गरे त भन्दा मेरो बुझाइ थियो शोषण गर्ने समाज सिर्जना गरे। त्यसै कारणले पञ्चायती व्यवस्थाको अन्त्य भयो, बहुदलीय व्यवस्था आयो। म आफू पनि बहुदलीय व्यवस्था स्थापना गर्ने लडाइँ लडेको व्यक्तित्व हुँ। बहुदलीय व्यवस्था स्थापना गरिसकेपछि बहुदलीय व्यवस्थाका हिमायती भन्नेहरूले बहुदलीय व्यवस्थाको संरक्षण गरी गरेनन्। व्यवस्थाको के अरे नामबाट चाहिँ आफू अकुत सम्पत्ति कमाउने र आफ्नो आफ्ना सात पुस्तालाई सम्पत्ति आर्जन गर्ने व्यवस्था केन्द्रित भएर यसलाई त्यो व्यवस्थालाई बहुला व्यवस्थाको रूपमा रूपान्तरण गरे।
त्यसपछि त्यहाँ रहेका पञ्चायतलाई उपयोग गर्नुपर्छ भन्ने पात्रहरू र पञ्चायतलाई के अरे भित्र प्रवेश गरेर यहाँ केही सुधार गर्नुपर्छ भने पात्रको बिचमा त्यहाँ समन्वय हुन सकेन। ती पात्रहरू पनि के हुन थाले त भन्दा ती पात्रहरू पनि कमाउ धन्दामा लागे र प्रकृति र मानवको संरक्षणमा लागेनन् र प्रविधिको दुरुपयोग गर्ने अभियानमा लागे। र जब 52 सालमा जनयुद्ध सुरु भयो, विगतमा यो सरकारको नेतृत्व गर्ने खड्गप्रसाद ओलीले महाकाली सन्धि गरिसकेपछि म पूर्व माले हुँदै एमाले हुँदै म माओवादी पार्टीमा समाहित हुन पुगेँ। र माओवादी पार्टीमा समाहित म के कारणले भएँ? के मार्क्सवादीहरू ज्यानमारा हुन् त होइनन्, लेनिनवादीहरू ज्यानमारा हुन् होइनन्, के माओवादीहरू ज्यानमारा हुन् होइनन्? मार्क्सवादीहरू, लेनिनवादीहरू, माओवादीहरू साँच्चीकै मानव प्रेमी हुन् दर्शनको हिसाबमा हेऱ्यो भने। त्यस कारणले मैले के बुझेर म मार्क्सवादी बने त? गौतम बुद्ध मार्क्सभन्दा अगाडिका मार्क्सवादी दर्शनका प्रणेता गौतम बुद्ध हुन्, मेरो बुझाइमा यो छ। यदि त्यसमा त्रुटि भयो भने भोलि सच्याउला। मार्क्सवादभन्दा अगाडि, मार्क्सवादको प्रणेताभन्दा अगाडिको नेपाली मार्क्सवादी दर्शनका प्रणेता भनेको गौतम बुद्ध हुनुहुन्छ भन्ने मेरो बुझाइ हो। बहुजनको हित र बहुजनको सुखको कुरा प्रमुख कुरा हो। हामी मान्छे भएर जन्मिसकेपछि कसैले कसैलाई शोषण नगर्ने समाज, आदिम साम्यवाद पहिले भनिरहेको छ भने अहिले आधुनिक साम्यवादको जरुरी छ कि छैन त? छ। मान्छेले मान्छेलाई शोषण नगर्ने समाज चाहिएको हो नि त। तेरो र मेरो होइन, हाम्रोको चाहिएको हो नि। मलाई दुख्छ भने तपाईँलाई पनि दुख्छ भन्ने ठाउँमा हामी पुग्नु पर्यो। मलाई भोक लाग्छ भने तपाईँलाई पनि भोक लाग्छ भन्ने ठाउँमा पुग्नु पर्यो। यो हो वास्तवमा वास्तविक मानवको कल्याणका कुराहरू। त्यस कारणले यो मानवीय कल्याणका कुराहरू गर्दा दर्शनका कुराहरू पनि काहीँ काहीँ जोडिने गर्छ। अहिले धार्मिक भिरोहरू र राजनीतिक भिरोहरूले मानव समाजलाई दूषित बनाउने काम गरेका छन् र प्रकृतिलाई बर्बाद बनाउने काम गरेका छन्। त्यस कारणले अहिलेको आवश्यकता मैले देखेको छु। मैले पहिलो युद्ध विरामको काम गरेँ। शेरबहादुर देउवा मार्फत पहिलो युद्ध विरामको आन्तरिक काम पनि गरेँ। म जनयुद्धमा समाहित भइसकेपछि किन म किन त्यहाँ गएको थिएँ र के का लागि गएको थिएँ? म परिवर्तनका लागि गएको थिएँ, म मानव मुक्तिका लागि गएको थिएँ, मानवको कल्याणका लागि गएको थिएँ, प्रकृतिको संरक्षणका लागि गएको थिएँ। पहिलो युद्ध विरामको आन्तरिक काम मै अर्जुन थापा भन्ने एउटा सामान्य मान्छेले सुरुवात गरेको। पहिलो युद्ध विराम गर्दा मैले शेरबहादुरसँग खबर पठाएको छु। पत्र पठाउने पात्र अहिले यहाँ जीवित हुनुहुन्न, अशोक शर्मा, हरराम शर्मा मार्फत एउटा एकल समिति बनाएर एकल समितिको आधारमा उहाँले पत्राचार गरेर पहिलो युद्ध विराम भयो। पहिलो युद्ध विराम किन भयो? पहिलो युद्ध विराम कुनै विदेशी शक्तिहरूको इसारामा भएन। पहिलो युद्ध विराम विदेशी शक्तिहरूको इसारामा नभएको कारणले त्यो युद्ध विराम भङ्ग गराउने काममा वैदेशिक शक्ति केन्द्रहरू लागेर युद्ध विराम भङ्ग भयो। फेरि म त्यो निरन्तरतामा लागेँ। हतियारबन्द आन्दोलनले मानवको कल्याण हुँदैन, हतियारबन्द आन्दोलन मात्रै मानवको कल्याणको कुरो होइन भनेर फेरि पहिलो युद्धविराम भङ्ग भएपछि दोस्रो युद्धविरामको अभियान सुरु गरियो। दोस्रो युद्धविरामको अभियान सुरु गर्दा विभिन्न पात्रहरू मार्फत मैले प्रयत्न गरेँ। मलाई कूटनीतिक विभागको जिम्मा दियो, मैले कूटनीतिक काम गरेँ। मैले आफ्नो मातृभूमीको रक्षाका लागि यहाँ भएको रक्तपातको अन्त्यको अभियान मैले सुरु गर्नुपर्छ भन्ने म आफ्नो तर्फबाट सुरु गरेँ। मैले विभिन्न पात्रहरूको बिचमा जाँदा मैले एउटा अर्को महत्त्वपूर्ण काम मैले गर्न सफल भएँ। त्यो पात्रको रूपमा एउटा विभिन्न पात्रहरू हुँदाहुँदै नारायण सिंह पुन मार्फत दोस्रो युद्धविरामको काम हुन पुग्यो। दोस्रो युद्धविरामको काम सम्पन्न भइसकेपछि त्यति बेला पनि वैदेशिक शक्ति केन्द्रको हस्तक्षेप थिएन। यहाँ युरोपियनहरू के थिए, यहाँ अमेरिकनहरू थिए, इन्डियनहरूको पनि प्रयत्न थियो र दोस्रो युद्धविराम पनि भङ्ग भइसकेपछि तेस्रो युद्धविराम सुरुवात भयो। तेस्रो युद्धविरामको क्रममा जस्तो वामदेव गौतम लगायत युवराज गेवाली लगायत रोल्पा रूपमा जाने कुरो भयो। उहाँ गएर आइसकेपछि गिरिजाप्रसाद कोइरालाले बहुत षड्यन्त्र गर्नुभयो। गिरिजाप्रसाद कोइराला विदेशी शक्ति केन्द्रहरूको चङ्गुलमा फसेर एउटा शान्ति सुरक्षाको नारा दिँदै उहाँले के गर्नु त भन्दा नेपालबाट सम्भव छैन, यो विदेशमा गएर के गर्नुपर्ने हुन्छ। विदेशमा गर्नुपर्ने हुनाले दिल्ली सम्झौता 12 बुँदे सम्झौता भयो। 12 बुँदे सम्झौता नेपालको लागि घातक सम्झौता थियो भन्ने मेरो बुझाइ थियो र त्यस कारणले मैले विभिन्न पात्रहरू मार्फत मैले राजा ज्ञानेन्द्रलाई खबर पठाएँ, देशमा अब राजतन्त्रको अन्त्य र वैदेशिक तन्त्रको के अरे घोषणा हुने भयो। त्यो वैदेशिक तन्त्रको घोषणाले मुलुकलाई, नेपाल राष्ट्रलाई राम्रो गर्दैन। त्यस कारण मैले पठाएको एउटा सन्देश महत्त्वपूर्ण सन्देश थियो। त्यो सन्देश पुग्यो कि मलाई थाहा छैन। मैले विद्रोही र राजनीतिक दलहरूलाई आह्वान गर्नु पर्यो, राष्ट्रलाई आह्वान गर्नु पर्यो, हामी जुनसुकै तन्त्रमा जान तयार छौँ। हामी वास्तवमा नेपालको सन्दर्भमा विद्रोहीहरू र राजनीतिक दलहरूको सरसल्लाह गरेर वास्तवमा विदेशीहरू राजनीतिक दलहरूको सरसल्लाहबाट हामी जुनसुकै तन्त्रमा जान तयार छौँ। त्यसको बारेमा राष्ट्रको नाममा सम्बोधन गर्नु पर्यो। त्यो सम्बोधन गर्ने हो भने नेपाल विश्वको इतिहासमा नेपालको राज संस्था जनता र राष्ट्रप्रति समर्पित छ भन्ने सन्देश जान्छ। त्यसो गर्नु पर्यो भने मैले आग्रह गरेँ विभिन्न पात्रहरूमध्ये। अहिले एकजना पात्र केशरबहादुर विष्ट हुनुहुन्छ। उहाँले त्यतिखेर मलाई जनयुद्धको कालमा होइन के अरे जुन ढङ्गले चिन्नुहुन्थ्यो त्यो ढङ्गले के अरे उहाँले त्यो खबर पुर्याउनु पुर्याउन थाहा छैन। अरू पात्रहरू सबै धेरै बितिसक्नु भएको छ। मैले यो किन उठान गर्नु पर्यो जरुरी भयो भन्दा म अहिले पनि यो मातृभूमिप्रति समर्पित व्यक्ति भएको हुनाले म कुनै दलको पछाडि होइन। म अहिले पनि भन्छु, म हिजो पूर्व माले हुँदै एमाले हुँदै माओवादीसँग गएर त्यहाँ मैले जुन काम गरेँ, मातृभूमिका लागि काम गरेँ, म अहिले पनि भन्ने पक्षमा छु। कुनै पनि दलहरूले दलका झन्डा त्यागिदेऊ, नेपाल राष्ट्रको झन्डा बोक, मानवको कल्याणको अभियान सुरु गर, त्यसैले विश्वको मानवको कल्याण हुन्छ भन्ने मेरो बुझाइ भएको हुनाले अहिले पनि विभिन्न विभिन्न पात्रहरूले ज्ञानेन्द्रको के अरे फोटो बोकेर ज्ञानेन्द्रकै नाम बेचेर गलत ढङ्गले कार्यहरू गर्नेछन्। ज्ञानेन्द्रले यो कुरा बुझ्नुपर्छ। उहाँ अहिले पनि मातृभूमिप्रति समर्पित भएको कुरा मैले अहिले पनि व्यक्त गर्छु। मैले कुनै पात्रलाई त्यहाँ पठाएको छु, पठाउँदा उहाँले के भन्नुभयो मलाई थाहा छैन। उहाँले मलाई ल्याउनु भएको सन्देश, म यो धरतीमा एक बित्ता जमिन पाएसम्म म यहीँ जन्मेको हुँ, यहीँ हुर्केको हुँ, एक बित्ता जमिन पाएसम्म म यो धरती छोडेर जान्न, त्यस कारणले म यहीँ रहन्छु भनेर उहाँले भन्नुभयो। त्यस कारण मैले धेरै मान्छेहरूलाई भन्ने गरेँ, यी विदेशीका खेताला भन्दा ज्ञानेन्द्र देशभक्त हुनुहुन्छ। त्यस कारणले यी विदेशीका खेतालाहरूलाई के अरे गलत गर्नका लागि, यी विदेशीका खेतालाई यो मातृभूमिबाट लखेट्नका लागि सबैले अभियान सुरु गर्नुपर्छ। त्यो अभियानमा एउटा इँटाको रूपमा म पनि एउटा तयार छु भन्ने मेरो आग्रहहरू अहिले तपाईँहरूसँग मैले यो समय यति समय मैले किन लिएँ त भन्दा यो देश रहेन भने कुनै पनि दल रहँदैन, यो मातृभूमि रहेन भने हामी मानवहरू रहँदैनौँ। मानवको कल्याण, मातृभूमीको रक्षाका लागि मानव प्रकृति र प्रविधिको सही ढङ्गले सदुपयोग गर्ने अभियानमा संसारका मानव जाति लाग्नुपर्छ। र म यो भक्तपुरको एउटा सानो गाउँमा जन्मेको मान्छेले पनि यही अभिलाषा राख्छु, त्यसमा तपाईँहरूको सहयोग हुनेछ। म आफू पनि तपाईँहरूको काँधमा काँध मिलाएर मेरो एक थोपा रगत रहेसम्म यो मातृभूमिको रक्षाका लागि, मानवको कल्याणका लागि, प्रविधिको सदुपयोग गर्नका लागि म निरन्तर लागिरहन्छु भन्ने म प्रण मात्रै गर्छु। यहाँभन्दा अरू म के भन्दिनँ। धन्यवाद, नमस्कार।